कालिञ्चोक दर्शन लिमिटेडले 2 वर्ष अघि निर्माण सुरु गरेको कालिञ्चोक केवलकार तिहार अघिबाट सञ्चालनमा आउने भएको छ। दशैं अघि नै सञ्चालनमा ल्याउने भनिए पनि स्विजरल्यान्डबाट प्राविधिक टोली नआउँदा केही ढिला भएको बताइएको छ। दशैंपछि इलेक्ट्रिकल र प्रोग्रामर इन्जिनियर आएर परीक्षण गरेपछि तिहार अघिबाटै आंशिक र मङ्सिरपछि कालिञ्चोक केवलकारले नियमित सञ्चालन गर्नेछ।
3000 भन्दा बढी मिटर हाइटमा परेको कारणले अक्सिजनको चाहिँ अलिकति ल्याक हुन्छ। त्यसले गर्दा जति हिँड्नलाई एकदम सहज छैन। अब अहिले यो जुन हाम्रो केबल कारबाट जानु पर्यो भने 5 मिनटमा सर्र माथि पुगिन्छ।
दोलखाको कालिञ्चोक गाउँपालिकामा अवस्थित कालिञ्चोक भगवती दर्शनका लागि पुग्ने भक्तजनको सुविधालाई मध्यनजर गरेर बनाइएको केबल कारमा स्थानीय व्यवसायीले लगानी गरेका छन्। केबल कार सञ्चालनपछि कुरीबाट मन्दिरसम्म पुग्न 1 किलोमिटर उकालो हिँड्नुपर्ने बाध्यताबाट धार्मिक पर्यटकले मुक्ति पाउनेछन्। चारवटा डब्बा रहेको केबल कारमा प्रति डब्बा 10 जनाका दरले एक पटकमा 40 जनाले ओहोर दोहोर गर्न सक्नेछन्। 26 करोड लागत अनुमान गरेर निर्माण गरिए पनि निर्माण सम्पन्न गर्दासम्म केबल कारको लागत 40 करोड पुगेको निर्माण पक्षको दावी छ।
हामीले एग्रिमेन्ट गरेको हिसाबभन्दा अहिले धेरै बढेको छ। त्यतिखेर हामीले चाहिँ 108, 109मा चाहिँ युरो हुँदाखेरि एग्रिमेन्ट गरेको थियो, अहिले 133, 35 पुगिसक्यो। त्यो कारणले पनि अलिकति लागत पनि बढेको छ।
5 मिनटमै कालिञ्चोक भगवती हिमाल र मनोरम दृश्यको अवलोकनका लागि पुग्न सकिने भएपछि यस क्षेत्रको बाह्य तथा आन्तरिक पर्यटन प्रवर्धनमा केबल कार उपयोगी बन्ने आशा गरिएको छ।